कुरा के हो भन्दाखेरि उहाँको इक्जाम पनि उहाँले दिनुहुन्छ रहेछ कि थाहा छैन आजको, अनि थाहा हुँदो रहेछ कसैलाई पनि। अब उहाँले भन्नुभयो होइन, त्यस्तो भनेको अलिक फाइदाको कुरा कि होइन, एकजनाले बिरामी भयो भने या केही कुरामा मिस्टेक भयो भने उहाँले इक्जाम दिनुपर्ने या काम
हो र, कहिले भयो?
त्यस्तो गरेको छ छैन?
खोइ कसले भन्यो?
उहाँले गर्नुभएको रहेछ।
हो र सर?
ए होइन रहेछ है, सरी मिस्टेक भयो।
आज सुट आकाशको के भन्नु?
यो चाहिँ आज सेकेन्ड डे हो, हिजोदेखि सुटिङ भएको भएछ र आज चाहिँ इन्डोर सुटिङ भयो अनि रुगा लाग्ला लाग्ला जस्तो लाग्यो।
टायर्ड फेस देखिरहेको छु।
अनि स्विमिङ पनि पार्क थियो, त्यसले गर्दा राम्रो भइरहेको छ।
एउटा सोध्छु ल, प्रिज्माको प्रिन्सीको
सबैभन्दा गाह्रो क्वेसन छ दिदी वा बहिनी वा
दिदी वा बहिनी भनेपछि होइन, प्रिज्माको प्रिन्सीको हजुरले भन्नु।
प्रिजमा प्रिन्सी
ओ my God, फ्याटै भन्नुभयो त।
जस हिजोदेखि काम गर्दै गएपछि थाहा भयो।
ए कस्तो भइरहेको छ प्रिज्मा
एकदमै रमाइलो भइरहेछ। हाम्रो आकाश सरसँग सँगै एकदमै नै रमाइलो।
प्रिन्सीको?
एक त गीत आफैमा पनि मिठो छ, भिडियो पनि त्यत्तिकै नै राम्रो बनेको छ। हाम्रो सबै टिमको मिहिनेत छ। स्टिल अब अझै बाँकी नै छ, 50% जति बाँकी नै छ भनौँ।
हिजोदेखि सुट भनेपछि त एकदमै बवाल बन्दैछ जस्तो छ कि लाइक।
दुईवटा गीतको सँगै रिलिज गर्ने कुरा छ, रिलिज भन्दा नि सँगै सुटिङ भइरहेको छ, त्यसले गर्दा पनि सँगै सुटिङ भएर अलिकति लङ टाइम चलिरहेको छ सुटिङ।
हामीलाई यो गीतको बारेमा चाहिँ भनिदिनुहोस् न डिटेलली, कसले भनिदिनुहुन्छ कसको गीत?
अब दिपक सरको, दिपक सुलाल जो चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको चाहिँ लिरिक्स हो र यसलाई चाहिँ हाम्रो स्वरूप राज आचार्यले गाउनुभएको छ र प्लस फिमेल भोइसमा चाहिँ अस्मिता अधिकारीले गाउनुभएको छ। अनि एक्टरमा हुनुहुन्छ, एक्ट्रेसमा हुनुहुन्छ हाम्रो प्लस म प्रिन्सी, अनि
म आफै
एक्टरमा म आफै हो।
एक्टरमा चाहिँ म आफै।
योभन्दा अगाडि उहाँहरूको भिडियोहरू टिकटकहरू हेर्नुहुन्थ्यो कि हेर्नु?
एकदमै उहाँको टिकटक खोल्ने बित्तिकै उहाँको भिडियो आउँथ्यो सुरुमा, अन्त राम्रो लाग्छ।
हजुरलाई चाहिँ जसले पनि हुन्छ नि आकाशजीको जोसँग काम गर्नु हामीले सोध्ने गर्छौँ, स्माइल मन पऱ्यो, एकदम डिसेन्ट हुनुहुन्छ भन्नुहुन्छ कि, तपाईँहरूले चाहिँ कस्तो पाउनुभयो यो दुई दिनमा आकाशजीलाई? दुवैजनालाई यो चाहिँ जसले भन्नुहुन्छ
एकदमै ठिक भन्नुभयो, एकदमै डिसेन्ट, एकदमै रेस्पेक्ट गर्ने कामलाई, अनि एकदमै एकदमै उहाँ सरी ए एक्ज्याक्टली मैले हामीलाई भनेको कामलाई, उहाँ कामलाई त रेस्पेक्ट गर्नुहुन्छ, प्लस हामीलाई पनि, किनकि उहाँ त धेरै धेरै सिनियर आर्टिस्ट हो नि त, अनि हामीलाई होइन बुढो भन्नु खोजेको होइन,
एक्ट्रेस को एक्ट्रेसलाई होइन, छ्या त्यस्तो बुढो पनि होइन, म भर्खर भर्खर सुटिङ स्ट्रगल गर्दैछु, अझै पनि काम गर्दैछु बिस्तारै।
तर पनि लाइक एकदमै रेस्पेक्ट गर्ने एकदमै।
प्रिज्माको पोइन्ट अफ भ्यूबाट भन्नुपर्छ।
मेरो पनि झन्डै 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 कपी पेस्ट नै हो।
सेम
एकदम धेरै जेन्टल हुनुहुन्छ उहाँ चाहिँ,
प्रायः सबले त्यही भन्नुहुन्छ, एकदम डिसेन्ट जेन्टल हुनुहुन्छ भन्नुहुन्छ कि प्रायः।
कम बोल्ने।
के हो यो, लाइक सधैँ यस्तै हो कि सुटमा मात्र यो कुरा लागु हुने?
सधैँ यस्तै हो म, अब मेरो नेचर यस्तै छ, त्यो भएर कहिले पनि चेन्ज हुँदैन छ।
कहिले चेन्ज हुँदैन। र आज यो ड्रेसको कुरा गरौँ न, साडीमा हुनुहुन्छ, एक घरवाली बाहरवाली जस्तो देखिरहेको छु कि यो मैले यसो हेर्दाखेरि के हो लाइक
यसको
मैले साडी लगाएको छैन, म
लागि चाहिँ भिडियो नै हेर्नुपर्छ 3 दिनमा आए पछाडि।
तिमीलाई
अब अहिले हामीले भन्यो भने चाहिँ अलिकति मजा आउँदैन होइन भिडियो हेर्नु, त्यही भएर
श्रीमान श्रीमतीको जस्तो देखिरहेको छु। रोमान्टिक हुन कतिको सहज गाह्रो भयो है
त्यस्तो गाह्रो त भएन, किनभने अब उहाँ पनि एकदम धेरै कम्फर्टेबल हुनुहुन्छ होइन, अनि त्यही भएर पनि गाह्रो त भएन।
छैन
आकाशजीले?
छैन, म त अब बानी भइसक्यो, काम गर्दै गर्दा थाहा हुन्छ सबै।
बानी भइसक्यो। रोमान्टिक हुन कतिको गाह्रो कुरा हो आफैमा?
रोमान्टिक अझ गीतको सङ्गीतको अब लिरिक्सले भर पर्छ कतिसम्मको शब्दले माग्छ भनेर।
गीतमा डुब्दा
अनि त्यही अनुसार चाहिँ अब प्लस अब आफ्नो को आर्टिस्ट को छ भने उसले पनि अलिक कम्फर्टेबल जोनमा राख्नु पऱ्यो आफूलाई, उहाँले अब बोथ साइड हुनु पऱ्यो नि त, अनि त्यसले गर्दा सजिलो हुन्छ। जस्तै अब म उहाँसँग पनि गरिरहेको छु, उहाँसँग गरिरहेको छु भनेपछि अब इक्वली उहाँ पनि इफोर्ट लगाएपछि सजिलो हुन्छ उहाँ पनि।
जहिले पनि प्रिन्सी चाहिँ भिलेनै हो कि क्या हो? योभन्दा अगाडिको गीत पनि आएको थियो होइन, तिम्रै मन बदलिएछ भन्ने,
हजुर, म त्यसमा चाहिँ भिलेन मलाई बनाइयो, तर यसमा एक्ज्याक्ट अहिले नै भन्यो भने फेरि सस्पेन्स सबै खुल्छ होइन। अब खै के भनौँ है, मैले आफूले आफूलाई भिलेन त नभनौँ।
त्यहाँबाट मान्छेहरूले अलिकति हुन्छ नि होइन उसलाई चाहिँ राख्नुपर्छ भन्ने भइरहेछ कि क्या हो?
यो चाहिँ हाम्रो डिरेक्टर सर अनि हाम्रो दिपक सिलवाल सरको यो दुईजनाको सँगैको स्क्रिप्ट लेखाइको भनौँ माग हो।
माग हो।
सो स्वरूप दाई अस्मिता भनेपछि एकदम रोमान्टिक सङ होला, किनभने हामी एकदम वेटिङमा छौँ, किनभने दुई दिन लगाएर उहाँले सुट गर्नुभएको रहेछ। लभ भनेको के जस्तो लाग्छ, आफ्नो पोइन्ट अफ भ्यू सेयर गरिदिनु न, किनभने यो गीत अलिक लभ जस्तै लाग्छ मलाई, त्यही भएर मैले लभ रिलेटेड कुरा गरेँ।
लभलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
ए मलाई यहाँदेखि सुरु गर्नु न।
होइन, तपाईँबाटै गर्नु।
सुरुमा त्यहाँ कसले बस्नु भन्थ्यो तपाईँलाई?
ल यो हजुरलाई बिचमा राखेर छेउछेउमा बस्नु भन्नुभयो कि म अघिदेखि गफ गरेर यहीँ बसिरहेको थिएँ, त्यही भएर कि।
रिस।
लभ, माया भनेको
के हो?
साथ, माया भनेको साथ अनि एकअर्कालाई दिने रेस्पेक्ट, लोयल्टी।
मेरै छोरी।
ओ, यो भन्न पाइँदैन। आकाशजी, लभलाई चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
हजुर, म लभमा विश्वास चाहिँ गर्दिनँ।
भनेपछि कुनै ऊ छैन शब्द।
कुनै पनि चिज पर्मानेन्ट हुँदैन, त्यसले गर्दाखेरि जे हुन्छ त्यो टाइम अनुसार चल्नुपर्छ। त्यसले गर्दा गो विथ फ्लो।
हजुरको?
माया, माया भनेको त्यही अघि साथ भन्यो, साथ, रेस्पेक्ट।
हजुर। सो गीत चाहिँ एकदमै हुन्छ नि रोमान्टिक, र तपाईँहरू प्रायः एकदम नाचिरहनुहुन्छ, रोमान्टिक सङ पनि गर्नु, इमोसनल पार्ट पनि तपाईँहरूको हामीले हेरेको छौँ। कतिको गाह्रो छ इमोसनल हुनलाई?
मलाई चाहिँ अलिकति त्यस्तो धेरै अब यस्तो त्यो उहाँ आकाश सरले भने जस्तो त्यो शब्द होइन, अनि त्यो एउटा गीत जब फिल गरेर सुनिन्छ केही पनि नै गाह्रो हुँदैन कि। मलाई चाहिँ इमोसनल हुनको लागि, रुनको लागि त्यस्तो धेरै चाहिँ गाह्रो भएन, भएको छैन भनौँ।
आकाश सरलाई रोमान्टिक हुन कतिको गाह्रो कि डान्स गर्नु?
सेकेन्ड टाइम भयो रोमान्टिक हुनु हजुरको। सजिलो होइन, बानी परेपछि जुन पनि सजिलो गाह्रो हुन्छ, त्यो प्र्याक्टिस गर्नुपर्छ। र मलाई चाहिँ उहाँको जुन आजको एक्टिङ हो त्यसमा चाहिँ म जस राम्रो लाग्यो। इभन हिजो राति पनि एउटा सिन थियो जस र एकदमै इमोसनली म अलमोस्ट फ्यानै भएको थिएँ उहाँको काममा।
अघि
राम्रो लाग्यो, खुसी लाग्यो।
आकाशजी, प्रिज्मा प्रिन्सीसँग हो भन्ने बित्तिकै माइन्डमा के आएको थियो कुरा?
स्विटनेस।
भेट्दै नभेटिकन अलरेडी माइन्डमा स्विटनेस।
कोही कोही मान्छेहरू हेर्दा थाहा हुन्छ कस्तो छ भनेर।
बाबा
लागेर पनि अब राम्रो लाग्यो।
सेटमा भेटिसकेपछि कस्तो पाउनु भयो?
सेम थिङ, अब जस्तो रियलमा हुनुहुन्छ त्यस्तै रिलमा पनि हुनुहुन्छ होइन। उहाँ टिकटकमा देखेको टिकटकमा जस्तो एक्ट गर्नुहुन्छ रियलमा त्योभन्दा बेटर गर्नुहुन्छ जस्तो रहेछ होइन। सो राम्रो हुनुहुन्छ उहाँ।
दुईजनामा एकदमै चञ्चली को पाउनु भयो, धेरै बोल्ने? आज तपाईँलाई प्रायः क्वेसन हुन्छ जस्तो छ।
उहाँ चाहिँ डिसेन्ट हुनुहुन्छ अलि, उहाँ चाहिँ चञ्चल हुनुहुन्छ
कान्छी अलिक चञ्चल हुन्छ।
होइन। उहाँको क्यारेक्टर अहिलेको लागि चाहिँ चञ्चली नै हो होइन। उहाँ चाहिँ डिसेन्ट क्यारेक्टर प्ले भयो होला सायद।
म एकदम सती सावित्री पतिव्रता हो कि यो क्यारेक्टर, त्यही भएर पनि म अलिक कम बोले हो कि।
पतिव्रता।
धेरैजना अडियन्सको माग चाहिँ के भन्दा यसरी बसेपछि अब हुन्छ नि प्रिज्मा चाहिँ कहिले यसरी देख्न पाउँछ होला रियल लाइफमा भन्ने पनि हुन्छ। कहिले हामीले यसरी पाउँछौँ?
यो जन्म मृत्यु र विवाह चाहिँ माथिबाट नै लेखेर आएको हुन्छ, त्यही भएर म अब यही बेला गर्छु,
क्ल्याप गरिदिउँ न, क्ल्याप यो कुरामा चाहिँ हो।
राम्रो कुरा त्यही
त्यही भएर पनि अब यही बेला होला भनेर चाहिँ म भन्न सक्दिनँ।
यही बेला भन्ने छैन। यो आज चाहिँ यो मङ्गलसूत्र कसको नामको हो?
यो चाहिँ यो स्टोरीको लागि चाहिँ आकाश सरको नाम
र मैले कहीँ देखाएको चुट्टेको मङ्गलसूत्र लगाइदिइरहनु भएको रहेछ कि तपाईँले?
थाहा छैन मलाई कस्तो
होइन, छैन छुट्टेको।
त्यस्तो आइडिया छ।
ओके, मलाई माथिबाट आइ पनि सक्यो सकौ भनेर म सकाइदिन्छु होइन। सो अन्तिममा दर्शकलाई के भन्नु छ र गीत कहिले आउँछ त्यो पनि भनिदिनुहोस्, केबाट आउँछ पनि
मोस्ट प्रोभाब्ली नेक्स्ट विक रिलिज गर्ने कुरा छ, त्यही पनि तर अब तिम्रो नगमा एकदमै ब्युटिफुल, एकदम सोलफुल सङ हो। सोल बाजा साथै लक्ष्मी अधिकारीको आवाजमा र हाम्रो केमिस्ट्रीमा छ। मोस्ट सपोर्ट गर्नु होला भन्छु।
के भन्नुहुन्छ?
चाँडै नै एउटा लभ स्टोरी हामी एउटा लभ म्युजिक भिडियो लिएर आउँदैछौँ हजुरहरूमा। सायद एक हप्ता पछि रिलिज हुन्छ होला। यसको चाहिँ दुईवटा पार्ट हुन्छ, मेल र फिमेल भर्जनमा आउँछ। त्यही भएर आशा छ अघिल्लो दिनहरूमा जति माया गर्नुहुन्छ यसमा पनि।
कपी पेस्ट त होइन नि?
त्यही नै हो भन्दा हुन्छ।
Okay, thank you so much and best wishes.